6जना विजेताहरूमा उहाँले पर्नु भएको छ। प्रयास यहाँहरूले गर्नुभयो, धन्यवाद। यहाँहरू प्रायोजकज्यूहरूलाई पनि धन्यवाद दिँदै ताली बजाइदिउँ उहाँहरूको लागि। आउनुहोस्, अब हामी भजनमा आनन्द लिने समय भएको छ। उहाँहरू सबैलाई सन्ध्याको रूपमा केही भजनहरूमा आनन्द लिनुहोला। हजुरहरू सबै भक्तवत्सल भगवानको
जय हो, जय। जहिले रिसाउने राधा, जहिले रिसाउने राधा, कहिले होला कृष्णसँग माया मिसाउने। राधा सेती बगर, राधा सेती बगर, राधा मन परेको कृष्णजीलाई माया नमार। राधा सेती बगर, राधा सेती बगर, राधा मन परेको कृष्णजीलाई माया नमार, माया नमार, हो राधा माया नमार, माया नमार, हो राधा माया नमार। चुरी हल्दी घोरी कसले खुवाउने, तिमीलाई कसले खुवाउने? राधा जहिले रिसाउने, राधा जहिले रिसाउने, राधा कहिले होला कृष्णसँग माया मिसाउने। जय जय हरि ओम। मनैमा राधा वृन्दावनैमा, राधा वृन्दावनैमा, राधा कृष्ण होला कति राम्रा, राख मनैमा, राख मनैमा, मलाई राख मनैमा। जय हो हे राख मनैमा, हे राधा राख मनैमा। जहिले रिसाउने राधा कहिले होला कृष्णसँग माया मिसाउने। मै हो फकाउने राधा, मै हो फकाउने, जय हो मै हो फकाउने राधा, मै हो फकाउने। कसले बजाउने राधा, कसले बजाउने? ओ राधा, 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 ओ राधा।
गाउनुहोस् अब एउटा।
कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्। जय हो। कृष्ण तिमी दयाको खानी, कृष्ण तिमी दयाको खानी, सबै जग गराउन गरानी। हे मुरलीको धुन, लौ न मुरलीको धुन, हे कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्। जय हो। कृष्णसँग माया लाउँदिन, वृन्दावन घुम्न त जाँदिन। कृष्णसँग माया लाउँदिन, वृन्दावन घुम्न त जाँदिन। गोपिनीलाई सताउँछौ कति, गोपिनीलाई सताउँछौ कति, राधिकालाई पारेर छटपटी। हे मुरलीको धुन, हे मुरलीको धुन, हे कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्। आउन कृष्ण नाचेर छमछमी त्रिलोकको उद्धार हुन्छ नि। आउन कृष्ण नाचेर छमछमी त्रिलोकको उद्धार हुन्छ नि। कृष्णका यो कता छन् कता, कृष्णका यो कता छन् कता, गोपिनीलाई पारेर बेपत्ता। हे मुरलीको धुन, मुरलीको धुन, कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्णलाई सुहाउने राधिका नै हुन्, कृष्ण।
आदरणीय श्रद्धालु भक्तजनहरू, आजको यो रात्रिकालीन समयबाट सबैजना बिदा पाऊँ। भोलि बिहान सबैजना
के आयो? अब फेरि त्यसैलाई थिच, यसैलाई आयो।
आयो, मेरो आयो होला यार त।
ओ ल, अब फेरि यसैलाई थिच।
आएन।
परमात्मने नमः। हरि ओम। समादरणीय श्रद्धालु भक्तजनहरू।
साडी लाएर गए, त्यही ब्रह्माजीले दिएको वरिपरिभरि साडी लगाएर ब्रह्माजीलाई के अरे प्रहलादजीलाई काखमा राखी। प्रहलादजीलाई काखमा ल्याएर ब्रह्माजीको ध्यान गर्न थाले। ब्रह्माजीको ध्यान गर्ने बित्तिकै आगो बल्न थाल्यो। बल्दा बल्दै बल्दा बल्दै शरीर जल्दा जल्दै जल्दा जल्दै अब जल्दा जल्दै घर सबै जल्दै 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 खरानी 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 थुप्रो भएर बस्यो। त्यतिखेर अब हिरण्यकश्यपले भन्यो, सबै थुप्रो थुप्रो भइसकेछ है सैनिक हो, जाऊ मेरी बहिनीलाई निकाल, त्यो प्रहलाद त खरानी भइसक्यो। आगोले यत्रो डढ्दाखेरि त्यो मेरी बहिनीलाई केही हुँदैन, उसको साडी यस्तो छ, त्यो साडी लगाएपछि आगोले गलाउँदैन, त्यो ब्रह्माजीले दिएको साडी, त्यो साडीमा मेरी बहिनी सुरक्षित छ, निकाल भन्यो। हस् महाराज भन्यो। चारतिरबाट खन्न थाले हिरण्यकश्यप सैनिकहरूले। के गर्न थाले? त्यो फरुवाले खरानी निकाल्न थाले। चारतिरबाट रासका रास थुप्रेका छन्, खन्दै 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 गए। होलिकालाई किन भेटिन्थ्यो? ऊ त दहन भएर गइसकेको रहेछ। अनि यसो एउटा साडी रहेछ, रातो रातो साडी रहेछ। त्यो रातो साडी खोलेर हेरेको त त्यो रातो साडीको बिचमा प्रहलादजी भगवानको नाम लिइराख्नु भएको छ। भक्तवत्सल भगवानको, प्रहलादजी महाराजको होली पूर्णिमा, फागु पूर्णिमा, चिरदाह भनिन्छ। यो साडी यही दिन डराएको थियो, यही खुसियालीमा त अहिले होली पूर्णिमा मनाउने चलन छ। यसरी होली उत्सव पनि भन्छ। बुझिबक्छन् भने यो होलिका पनि जलेर गए। अब त हिरण्यकश्यपले भन्यो, ला यसलाई आगोले पनि गलाउँदैन, उसले पनि बोल्दैन, ऐ एउटा फलामको खम्बा गाडा त भन्यो। हस्, हिरण्यकश्यपका सैनिकहरूले फलामको खाँबो गाडे। अनि त्यस पछाडि तल त्यो हुन्छ नि आगो बलिसके पछाडिको कोइला हो, त्यो कोइला ल्याएर हाल्न थाले। आगो बाले, आगो झर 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 बल्दै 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 गयो। अब आगो बल्दै गए पछाडि त्यो बिचको फलाम के भयो? रातो भयो। आगोको रातले गर्दाखेरि रातो न रातो भएर गयो। हिरण्यकश्यपले सोधेछ प्रहलादलाई, यहाँ आइज भन। हजुर, तेरो नारायण यो खम्बामा छ? प्रहलादजीलाई पहिलोचोटि डर लाग्यो। पहाडबाट हात्तीले कुल्चिँदा सर्पदेखि डर लागेको थिएन। तेरो नारायण यो खम्बामा छ, यो तातो खम्बामा भन्दा अलिअलि डर लाग्यो अरे। कता कता डर लाग्यो अरे। यहाँ डरको कमी हुने बित्तिकै भगवान्ले भन्नुभयो, भक्त प्रहलाद नडरा, भन्दैन यो तातो खम्बामा पनि म छु भनेर। म नभएको ठाउँ कहाँ छ प्रहलाद? भन्दै लु छिटो भन्दै हस् भनेर आवाज भयो। यसो आँखा खोलेर हेरेको त त्यो रातो खम्बामा त कालो कमिलो पो कुदिरहेको रहेछ। अचम्म होइन, सबैले रातो खम्बा देखिरहेका छन्, एउटा कालो कमिलो तलमाथि गर्दो रहेछ। प्रहलादजीलाई थाहा भयो, हे प्रभु मेरो कमीलाई पुरा गर्नको लागि तपाईँ कमिलै बनेर आउनुभएछ, नडर भन्दै हुनुहुन्छ। अब त आँट आयो, बुबा यो तातो खम्बामा पनि मेरो नारायण हुनुहुन्छ। पकडेर लगेर झ्वाममा लगेर त्यो खम्बामा लगेर हालिदिएको, गरेर पानी जस्तै शीतल पानी खनाए जस्तै भयो। राम नाम जपताम कुतो भया। प्रहलादजीलाई निकालेर बाहिर ल्याउँछ, आगो दन्किन्छ, च्याप्प पकडेर लगेर हाल्छ, त्यो त फेरि सेलाउँछ। अब सकेन हिरण्यकश्यपले, अब म आफै एक सैनिक हो, सुन, आफैले लगाएको वृक्ष बिसेको भए पनि आफ्नो हातले काट्नु हुँदैन। तर एउटा कुरो यो छ के भनेर आफ्नो शरीरको कुनै पनि अङ्गमा क्यान्सर रोग लाग्यो भने त्यो अङ्गलाई काट्दाखेरि अरू अङ्ग स्वस्थ हुन्छ भने काट्न फाल्दैन। गोडामा क्यान्सर लाग्यो भने एउटा गोडो काट्दाखेरि अरू अङ्ग सुरक्षित हुन्छ भने त्यो काटेर फाल्दैनौँ। हातमा क्यान्सर लाग्यो भने त्यो हातको औँला काट्दा, हातै काट्दाखेरि एउटा हात काट्दा अरू अङ्ग स्वस्थ हुन्छ भने काटेर फाल्दैनौँ। मैले यो हिरण्यकश्यपलाई के अरे मेरो पुत्र प्रहलादले आफै मार्दाखेरि मेरो म स्वस्थ रहन्छु भने म मारेर फाल्दिन्छु। तरबार दिए ल्याएर हिरण्यकश्यपले सोधेछ, तेरो नारायण कहाँ छ? बुबा तपाईँले कस्तो उल्टो प्रश्न गर्नुभएको, हेर्नुहोस् ठाडै जवाब दिनुहुन्थ्यो। भन भन तेरो नारायण कहाँ छ भन्दा प्रहलादजीले भन्नुभयो, बुबा तपाईँ मलाई यो नसोध्नुहोस् न मेरो नारायण कहाँ छ, तपाईँ मलाई यो सोध्नुहोस् मेरो नारायण कहाँ छैन भने। है बकवास गर्छस्? होइन बुबा, मैले जे भन्दैछु सत्य बोल्दैछु। अनि एउटा मणिजडित खम्बामा लगेर तेरो नारायण यहाँ छ भनेर भनेको हुन्छ भन्यो। हिरण्यकश्यपले तरबार लियो, तरबार लिएर घुमाउँदै घुमाउँदै गएर एक हानेको थियो, ठुलो आवाज आयो, धरामले बिचमा चिरा पर्यो। चिरा पर्ने बित्तिकै आधा शरीर मान्छेको, आधा शरीर मृगको लिएर नृसिंह अवतार भगवान प्राकट्य हुनुभयो। बोलो नृसिंह अवतार भगवानको फुलपाती गरिदिनु होला। नृसिंह अवतार भगवानको।
सत्यम विधातुम निजवृत्त भातिजम। वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशीलाई नृसिंह चतुर्दशी भनिन्छ। वैशाखमा पर्छ। वैशाख महिनाको पूर्णिमा भन्दा अघिल्लो दिन, बुद्ध पूर्णिमा भन्दा वैशाख शुक्ल पक्षको चतुर्दशी सायंकालीन समयमा भगवानको विष्णुको नृसिंह अवतार भयो। अब धेरै धेरै के लाउने, च्याप्प पकड्नु भयो, लगेर काखमा लगेर राख्नुभयो। तैँले वरदान मागेको थिइस् होइन, माथि नमरौँ तलमा नमरौँ, त कहाँ छस् हेर त भन्दा काखमा छु। तैँले वरदान मागेको थिइस्, बाहिर नमरौँ भित्र कहाँ छस् भने यसो हेरेको त ढोकाको बिचमा छ, ढोकाको बिचमा बस्नु हुँदैन, सङ्घारे भइन्छ भन्छ। त्यही भएर त्यसो भएको हुनाले त्यो राम्रो लक्षण पनि होइन। ढोकाको बिचमा छस् त, हेर त बाहिर हो कि भित्र हो भन्दा यो त बिच हो भने तँलाई मार्दै भन्दा एकछिन हात चिन्ह हाल त भन्छ। हिरण्यकश्यप डरायो क्या, किन मैले ब्रह्माजीसँग वरदान मागेको थिएँ काँचो सुकोद्वारा नमरौँ, सुकेकोद्वारा। भगवान्ले नङ देखाउनु यो काँचो कि सुकेको, नकाटिन्जेल काटिरहन्छ, काटेपछि बढ्दैन, दुइटै चिज हो नङ र केश। नकाटिन्जेल बढ्छ, काटेर त्यहाँ राखिदियो भने कहिले पनि बढ्दैन। तँलाई म यही नङले चिरेर मारिदिन्छु भन्दा एकछिन है एकछिन हात चिन्ह हाल भन्नु। के बाँकी छ अब? मैले ब्रह्माजीसँग वरदान मागेको थिएँ के भनेर भन्दा मैले ब्रह्माजीसँग वरदान मागेको थिएँ जङ्गली जनावरद्वारा मान्छेद्वारा नमरौँ। मलाई हेर्दा एकचोटि कस्तो लाग्यो, यसो तलदेखि आधा शरीर त मान्छेको जस्तो छ, आधा शरीर मृगको छ, त मान्छे हो कि म मृग हो भन्न भनेर भन्दा तिमी त बिचको हो। त्यसो भए म तैँले यस्तोबाट त नमरौँ भनेको थिएन भने योबाट त थिएन। त्यसो भए अब हात हालौ भनेर भनेको एकछिन हात नहाल भन्यो। किन? मैले अर्को वरदान मागेर थिएँ, दिउँसो पनि नमरौँ रातमा पनि नमरौँ। ब्रह्माजी के अरे नृसिंह भगवान्ले भन्नुभयो पछाडि हेर्न भन्यो। यसो गएर हेरेको आधा सूर्य अस्ताउँदैछन्, आधा सूर्य उदयमा। यो दिउँसो हो कि राति हो भन्दा हिरण्यकश्यपले भन्यो यो त साँझ हो भन्यो। तैँले साँझमा नमरौँ भनेको थियो कि थिएन भन्दा साँझमा त थिएन। त्यसो भए अब मारौँ भन्दा एकछिन है हात चाहिँ नहाल भन्छ। होइन अब चाहिँ के बाँकी छ तेरो? मैले ब्रह्माजीसँग वरदान मागेको थिएँ, के मागेर थिइस् भनेर भनेको मैले ब्रह्माजीसँग वरदान मागेको थिएँ 12 महिनाभित्रमा नमरौँ भनेर मलाई मार्न सक्दैनौ भन्यो। भगवान् नृसिंहले भन्नुभयो यो 12 महिना होइन वैशाख जेठ, कुन महिना हो त यो? 13 महिना भनेर भनिदिनु भएको छ। 13 महिना पनि हुन्थ्यो र पहिले नि वरदान माग्थेँ नि भन्नु। तैँले 13 महिनामा नमरौँ भनेको भए म 14 महिना बनाउँथेँ। कुन महिना हो त यो भन त भन्दा यो पुरुषोत्तम मास हो, यो मलमास हो, 3 वर्षमा एकचोटि पर्छ। मलमास भन्छ, 3 वर्षमा एकचोटि पर्छ, तँलाई मार्नको लागि बनाएको, अब मारौँ भनेर भनेको एकछिन मलाई मार्न सक्दैनौ। किन? मैले ब्रह्माजीसँग वरदान मागेको छु के ब्रह्माले बनाएको सृष्टिद्वारा नमरौँ भन्दा मूर्ख ब्रह्माले मलाई बनाएको होइन, अनि बरु मैले ब्रह्मा बनाएको। हिरण्यकश्यपले सहन सकेन, छातीमा भगवान्ले हात नङ गाडिदिनु भयो, आन्द्रा भुँडी निकालेर माला लगाउनु भयो। बोलो नृसिंह अवतार भगवानको अनि च्याप्प पकडेर भगवान्ले उसलाई फुर्त बाहिर फ्याँकिदिनु भएको थियो।
जय
देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरे। ब्रह्माजी आएर स्तुति गर्न लाग्नुभयो, हुङ्कार भरिदिनु भएको थियो। गएछन् किन? अघि बुढा ब्रह्मा वरदान दिने पनि यही नै हुन् नि त, अघि ब्रह्माजीले वरदान दिएका हुन् नि त, अहिले डरले फेरि किन आएर स्तुति गर्दैछन् हेर्नुहोस्। जसलाई पाए त्यसलाई यस्तो वरदान दिनुहुन्छ। हुङ्कार भर्नुभयो, ब्रह्माजी भागे। सारा देवी देवताहरूले सकेनन्। प्रहलादजीले आएर स्तुति गर्नुभयो, प्रभु सके पनि नसके पनि मैले हजुरको स्तुति गरेँ, मसँग हजुर प्रसन्न हुनुभयो भन्दा शिर सुमसुम्याउन थाल्नुभएछ, अङ्ग अङ्ग सुमसुम्याउन थाल्नुभयो। भक्त तेरै लागि त मैले आज यत्रो अवतार लिनु पर्यो, तँलाई पिताजीले धेरै दुःख दिए, धेरै दण्ड दिए भने मलाई माफ गरिदिउ ल बाबु, मैले जानिनँ, म आउन ढिलो गरेँ भने क्षमा पाऊँ है भनेर भक्त प्रहलादजीलाई काखमा राखेर भगवान्ले सुमसुम्याउँदै हुनुहुन्छ। बोलो नृसिंह अवतार भगवानको।
जय हो।
आउनुहोस्, प्रहलादजीले स्तुति गर्दै हुनुहुन्छ, हामी पनि एउटा भजनमा वन्दना गरौँ।
सके त भगवान फुल चढाउला, नसके भगवान शरण परौला। ए सके त भगवान फुल चढाउला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। जय हो।
ढकमक फुल फुल्यो कृष्ण बारीमा, गीत गाउन राधेका सुनको डालीमा, गीत गाउन राधेका सुनको डालीमा। सके त भगवान फुल चढाउला, सके त भगवान फुल चढाउला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। राधे जय हो, जय जय हो, जय हो। तिमी नै हो श्री कृष्ण, तिमी नै हो भाइ, तिमी नै हो श्री कृष्ण, तिमी नै हो राम, तिमी नै हो नटवर राधाको श्याम। सके त भगवान फुल चढाउला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। जय हो। हरि बोल। हरि बोल। त्यो रातो चन्दनले रूप सजाऊ, त्यो रातो चन्दनले रूप सजाऊ, त्यो मोहन बंसीलाई खुबै बजाऊ, त्यो मोहन बंसीलाई खुबै बजाऊ। सके त भगवान फुल चढाउला, सके त भगवान फुल चढाउला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, राम नसके भगवान शरण परौला।
उहाँहरू नृसिंह सिंह लाउँछन् आफ्नो, जस्तो हामी सुवेदी, उप्रेती, अरू अरू के के छन् त, तर पन्जाबीहरू आफ्नो नामको पछाडि सिंह शब्द लाउँछन्। किन भनेर भन्दा यिनीहरू मोही अत्यधिक धेरै पिउँछन्। पन्जाबको मुल्तान सहरमा अहिले पनि हिरण्यकश्यपको राजधानी छ। नृसिंह भगवानको प्राकट्य भएको थियो र पन्जाबीहरूले आफ्नो नामको पछाडि सिंह शब्द लाउँछन्। अब भगवानले के गर्नुभयो त भन्दा आन्द्रा भुँडी किन लगाउनु भयो त? यो त राम्रो होइन, होइन? आन्द्रा भुँडी किन लगाउनु भयो अरे त भन्दा भगवानले विचार गर्नुभयो अरे, यो त दैत्य नै हो, पापी नै हो, पापी भए तापनि यसको छोरो चाहिँ भगवानको भक्त, यसको छोरो चाहिँ भगवानको भक्त प्रहलाद। किनभने प्रहलाद यसैको अंशबाट उत्पन्न भयो। र अघि मैले कथा सुनाएँ नि तपाईँहरूलाई, यसले शालिग्रामको जल खाएको थियो भने, शालिग्रामको जल त खाएको थियो नि त, त्यो जल त गएर यसको पेटमै बस्यो, यसका आन्द्राहरूमा नसा नसामै गए। त भगवान्लाई यो लाग्यो अरे यो जति नै धेरै क्रोधी भए पनि, जति नै धेरै पापी भए पनि यही यसकै अंशबाट पुत्र उत्पन्न भयो, यसले एकचोटि शालिग्राम पनि ग्रहण गरेको थियो, कमसेकम माला लगाइदिएर यसलाई पनि कल्याण गरौँ भनेर त्यो नि प्रभुले लगाइदिनु भयो। त कोपमा पनि भगवानको कोपमा पनि प्रेम छ भक्तजन, कोपमा पनि भगवानको दया छ, कोपमा पनि भगवानको स्नेह छ। यस कारणले गर्दा अब एउटा कुरो हैन, प्रहलादजी कसैसँग खुसी हुनु भएन। देवताहरूले गएर लक्ष्मीलाई गएर भनेछन्, माताजी तपाईँको बुढा त कस्तो रिसाउनु भएको छ भनेछ। लक्ष्मीले भनिन्, मेरा बुढा कहिले रिसाउनुहुन्छ भनेछ। कस्तो बुढा तपाईँका भन्दा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। लक्ष्मीलाई रिस उठ्यो अरे, मेरा बुढा कहिले रिसाउनुहुन्न, मेरा बुढा आफ्नो श्रीमानको स्वभाव श्रीमतीलाई थाहा हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस्। बिहे गर्दा गर्दै त्यो कन्यादानमा नि चिमटेको हुन्छ, कसरी बिर्सिनु है। एकजना बुवाले साह्रै राम्रो भन्नुभयो क्या, कहिले कहिले त बडा मजा लाग्छ मलाई। बा पहिले पहिले त जिस्किने चलन थिएन होला है, आज त धेरै जिस्किन्छन् केटाकेटी भनेका। गुरु तपाईँ कुरो हाम्रो पालामा झन् धेरै जिस्किन्थ्यो, कसरी तपाईँले पनि जिस्काउनु भयो बिहेको दिन भने किन जिस्काइनँ मैले, के बोक्नुभयो कि पर सारिदिनु भयो कि, त्यस्तो होइन, मैले के गर्नुभयो त भनेर भनेको, मेरो चाहिँ कन्यादान दिने बेला भएको थियो अरे। कन्यादान दिने बेलामा अब हात थाप्नुपर्छ नि त, सबैले त्यहाँ कसले हात दिन्छ, त्यसो भएको हुनाले आमाले सबैले हात थाम्दा थाम्दै त्यही मैले चाहिँ गएर मेरी हुनेवालीलाई चाहिँ तलबाट चिमट दिएको थिएँ भनेर। भक्त वत्सल भगवानको यसरी मैले त्यसका तलबाट गएर चिमट दिएको अरे क्या, बाले चाहिँ भ्याइ छोडेछ नि तलबाट गएर। यसरी पनि यो हो क्या। त्यसो भएको हुनाले यहाँनिर के आफ्ना श्रीमानको स्वभाव थाहा हुन्छ।
लक्ष्मीले भने मेरा बुढा कहिले रिसाउनुहुन्छ? तपाईहरुले के भन्नुभएको भन्दा होइन आमा माता छिटो हिँड्नुहोस् न, कोहीसँग खुसी हुनुभएको छैन। शिव जानुभयो, ब्रह्मा गए, गन्धर्वहरू गए, पितृहरू गए, राक्षस सारा गणहरूसँग रिसाउनु भएको छ भन्दा म जान्छु, म मेरा बुढालाई फकाउँछु, मलाई मेरो श्रीमानको स्वभाव थाहा छ भने वैकुण्ठमा गएर लक्ष्मीले साडी लगाउनु भयो, घुम्टो ओढ्नु भयो, क्रिम पाउडर लगाएर मेरा श्रीमान लगाएर फकाउनु पर्यो भनेर ठ्याक्क त्यहाँभित्र प्रवेश गराइदिएको त लक्ष्मी। अब लक्ष्मीले त त्यही शान्ताकार वैकुण्ठमा बस्ने विष्णु सम्झेको रहेछ, अवतार लिएको विष्णु त के सम्झेको थियो उनले? भगवान् त त्यो बाँको जस्तै दाड घर्र गरिदिनु भएको थियो। लक्ष्मी त घुम्टो उठाउँदै एकैचोटि वैकुण्ठमा पुगेछ। राम राम राम, कसका बुढा तपाईँकै बुढा हो। किन भगवान्ले यो देखाउनु भएको थाहा छ? एकचोटि लक्ष्मीले नारायणको पाउ दबाउँदै जाँदा यति कोमल पाउ नारायणको, लक्ष्मी भनेको यति कोमल, यसरी पाउ दबाउँदै जाँदा जाँदाखेरि खबुल्टी पर्थ्यो अरे, खबुल्टी पर्दो रहेछ पाउ दबाउँदै जाँदा। लक्ष्मीलाई लाग्यो होला मेरो बुढाको, लक्ष्मीलाई त्यतिखेर पाउ दबाउँदै लागेको थियो अरे कति धेरै असुरहरू हुन्छन्, कुनै दिन हामी दुईजना मात्रै हिँडेको बेला मेरो श्रीमानलाई कसैले केही गर्यो भने कति कोमल छन् हेर, म जस्तो यति कोमल हातले दबाउँदा पनि खबुल्टी पर्छन् भनेपछि कसैले केही आक्रमणहरू गर्ने हुन् कि, सुरक्षित नहुने कि भन्ने जस्तो लागेछ। भगवान्लाई त थाहा भइहाल्छ, लक्ष्मी पख तिमीलाई कुनै दिन मेरो असली रूप पनि देख्छु, यो रूप मात्रै होइन डरलाग्दो रूप पनि देखाउँछु भनेर सम्झिनु भएको थियो अरे। त्यही भएर आज लक्ष्मीलाई यो रूप पनि देखिन्, थाहा भयो उहाँलाई। वैकुण्ठमा बस्ने विष्णु मात्रै होइन, उहाँको अवतार लिएको रूप पनि देखिन्। अब गएनन्। अब सबैले के सल्लाह गरे त भन्दा जसको कारणले गर्दा भगवान आउनुभएको उनैलाई पठाउँ भने प्रहलादलाई गएर भने बाबु तैँ गएर गर भन्दा प्रहलादजीसँग खुसी हुनुभयो। प्रहलादजीले कति राम्रो कुरो गर्नुभयो, हे भगवान तपाईँले यो संसारमा लक्ष्मीसँग पनि खुसी हुनु भएन, ब्रह्मासँग पनि खुसी हुनु भएन, विष्णुसँग पनि खुसी हुनु भएन। हजुर मलाई एउटा कुरो आवश्यक थियो प्रभु, मलाई भन्नै मन लाग्यो। के भन्दा मान्छेहरू मन्दिरमा गएर बत्ती बाल्छन्, घरमा कहिले बत्ती बाल्दैन। मन्दिरमा बत्ती बाल्यो भने त मन्दिर उज्यालो हुन्छ, पहिले घरमा बत्ती बाल्नु पर्दो रहेछ। मैले एउटा कुरो यो अनुभव, प्रहलादजीले बहुत राम्रो ज्ञान हेर्नु। किन हे भगवान, प्रहलादजी भन्नुहुन्छ भगवान दुधमा घिउ हुन्छ, तर घिउको स्वाद दुधमा हुँदैन, छामेर पनि दुधको स्वाद घिउको स्वाद भेटिँदैन, खाँदा पनि दुधको स्वाद भेटिँदैन, केही न केही मन्थन परिश्रम त गर्नै पर्दो रहेछ। प्रभु दुधको कणकणमा घिउ हुन्छ, तर त्यो दुधमा घिउ देखिँदैन, दुध पिउँदा पनि घिउको स्वाद हुँदैन, दुधमा हात लाउँदा पनि घिउको स्वाद आउँदैन। बुद्धिले भन्छ कि यसमा घिउ त छ, तर परिश्रम नगरी हुँदो रहेनछ। हे प्रभु जगतको अणु परमाणुमा हजुर नभएको कहाँ रहेछ र मैले आज यो थाहा पाएँ। कुन चाहिँ यस्तो अणु छैन, कुन चाहिँ यस्तो परमाणु छैन जहाँ हजुर हुनुहुन्न रहेछ। हेर्नु कति धन प्रहलादजीले कस्तो राम्रो असुर भएर के भयो, भगवान कहाँ हुनुहुन्न रहेछ। खम्बे खम्बे में भगवान की झाँकी, किसी सुजवाली आँखों ने पहिचान ली। यो आँखाबाटै थाहा हुन्छ अरे, भक्ति गर्ने आँखा, कामचोर आँखा, ठगारी मान आँखाबाट व्यक्तिको सारा चरित्र थाहा हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबै। आँखाले कतिको कामचोर छ अघि थाहा हुन्छ, कतिको ठग्ने हो कि होइन, आँखाले कतिको माया प्रेम छ अघि आँखाले थाहा हुन्छ। आँखाबाट सारा जीवनको चरित्रहरूको निर्माण हुन्छ, आँखाले सारा व्यक्तित्वहरूको निर्माण हुन्छ, आँखामा सारा कुराहरू लुकेको हुन्छ है भक्तहरू। यो कुरो पनि विचार गरिबक्सेला। अब प्रहलादजीले के भन्नुभयो, प्रभु मैले त आज हजुरलाई खम्बे खम्बे खम्बा सारातिर हजुरलाई देखेँ। दुईजना व्यक्ति जाँदै रहेछ, एउटा नाउमा चढेर, एउटा नास्तिक रहेछ, एउटा आस्तिक रहेछ। आस्तिक चाहिँ कस्तो भन्दा अलि साधुको यसो कीर्तनहरू गर्दै हिँड्ने, नास्तिकले भेटेछ, खिल्ली उडाउन थालेछ। अब बुढा बाबै हजुर तिम्रा भगवान् कहाँ छन्? मेरा भगवान् त सबैतिर छ। अनि त्यस पछाडि उसलाई अब त्यो आस्तिकलाई चाहिँ थुक्न मन लागेछ, पानीमा गएर यसो थुक्न खोजेको, नास्तिकले दिएन अरे, खबरदार जलमा तिम्रा विष्णु छन् कि छैन भने, जलमा त भगवान् छन्, जलै विष्णु, यहाँ थुक्न पाइँदैन, जलमा भन्नु थुक्न दिएन त। नास्तिकले कुरो पक्रेपछि त पक्रो पक्रो, यहाँ थुक नथुक है जलमा, तिमीहरूका विष्णु छन् भनौँ, पारी गएर भुइँमा थुक्न खोजेको है, थले विष्णु भनेको छैन, पृथ्वीमा विष्णु भनेको छैन, विष्णु भएको ठाउँमा थुक्छस् भने। माथि पर्वत माथि पहाडमा चढेको पहाडमा पनि थुक, खबरदार जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, यहाँ पर्वतमा पनि थुकिहालौला, सारातिर विष्णु विष्णु छन् भनेर भन्यो। त्यतिखेर हिँड्दा हिँड्दै उसलाई हाई आएछ, उसैको मुखमा थुकिदिएछ है। किन मलाई थुकेको भन्दा मेरा विष्णु सबैतिर छन्, तेरै मुखमा चाहिँ छैनन्, त्यसैले थुकिदिएको भन्थ्यो। भक्त वत्सल भगवानको त्यस्ताका मुखमा विष्णु छैनन्, त्यस्ताका मुखमा विष्णु छैन, नभए विष्णु जलमा तलमा सबैतिर छन् भनेर थुकिदिए अरे बिचरा चुप्प लागेर हिँडेछ। हो नि त, अर्कालाई सम्झाउने मात्रै होइन। त्यसैले प्रहलादजी के भन्नुहुन्छ, हजुर प्रभु तपाईँ अणु परमाणुमा परमात्माको सत्ता छ, सर्वत्र छ। जात संसारले जात सोध्दो रहेछ, त के थरी भन्छ, तर भगवान् तपाईँले भेटिहाल्नु भयो भने जात सोध्नु हुँदो रहेछ, जात सोध्नु हुँदो रहेन। संसारले जातपात सोध्ला तर भगवान् तपाईँले त भक्त हेर्नु हुँदो रहेछ। त के जातको हो भनेर संसारले हो, तर तपाईँले भन्नुभएन म दैत्यको छोरो थिएँ। विशुद्ध भक्ति जहाँ छ भगवान् तपाईँ त्यही हुनुहुन्छ। तपाईँलाई प्राप्त गर्नको लागि आचरण चाहिँदो रहेछ। के चाहिँदो रहेछ? आचरण। मैले अस्ति म प्रायः शब्दहरू दोहोऱ्याउन मन लाग्दैन, आचरणद्वारा नै भगवान्लाई चिनिन्छ। जस्तो डाक्टर स्वामी प्रपन्नाचार्य राईको छोरो, काले राई क्या, हेर्नुहोस् त, उहाँ उपाध्याय बाहुन भएर आचार्य हुनुभएको होइन, राई भएर पनि आचार्य हुनुभयो। के द्वारा? आचरण गरेर देखाउनु भयो। म यहाँ अहिले उपाध्याय मात्रै हुँ, जबसम्म आचरण गर्दिनँ आचार्य हुँदैन, त्यसैले उपाध्याय मात्रै भयो। यहाँ तपाईँहरूलाई उपदेश दिने व्यक्ति उपाध्याय हुनुहुन्छ, तर काम गरेर देखाउने व्यक्ति आचार्य हुनुहुन्छ। सेवा गरेर देखाउने आचार्यत्वको लागि त उपाध्यायले काम गर्दैन। त्यसैले डाक्टर स्वामी प्रपन्नाचार्य अहिले त उहाँ हुनुहुन्न, गइसक्नु भयो यस धरधामलाई छोडेर। त्यसो भएको हुनाले यहाँनिर पनि प्रहलादजीले के भन्नुभयो, भगवान् आचरण चाहिँदो रहेछ, भक्ति गर्नु उमेर चाहिएन, ध्रुवजीलाई चाहिएन, विद्याको लागि गजेन्द्रलाई चाहिएन। त्यसैले प्रभु हजुर सारा हजुर नै हुनुहुन्छ भनेर सारा ज्ञान प्रवाह गरेपछि भगवान् खुसी हुनुभयो। अनि प्रहलाद तँलाई वरदान माग, के चाहियो भन्दा प्रहलादजीले एउटै कुरो माग्नुभयो, थाहा छ पिताजी, म भगवान् तपाईँसँग एउटै वरदान माग्छु, भन्न प्रहलाद के चाहियो भन्दा माम माम प्रलोभय भन्नुभयो। के भनेको यो भन्दा मलाई माग्ने कामना नै नउठोस् भन्नुभयो। कसैले मलाई कुनै दिन हजुरको धाममा गएँ, हजुरको मन्दिरमा गएँ भने यो माग्ने कामना नउठोस्, यही एउटा वरदान दिनुहोस्, माम माम प्रलोभय, यो माग्ने आशै नगरिदिनुहोस्। तर प्रभु मेरो एउटा हजुरसँग करबद्ध प्रार्थना छ। के भन त प्रहलाद, मेरा पिताजीले हजुरको साह्रै निन्दा गर्नुभयो, हजुरको साह्रै धेरै गाली गर्नुभयो, मेरा पिताजीले हजुरको साह्रै धेरै निन्दा गर्नुभयो, हजुरको साह्रै धेरै गाली गर्नुभयो, यस कारणले गर्दा मेरो पिता नरकमा जानुभएको रहेछ भने पुत्रको कर्तव्य हो के भन्दा पितृ उद्धार गर्नुपर्छ। मेरा पिताजीले हजुरलाई गाली गर्दा नरक जानुभएको रहेछ भने त्यहाँबाट उद्धार गरिदिनुहोस् भन्दा भगवान्ले मुस्कुराउँदै भन्नुभयो, प्रहलाद तिमी जस्ता पुत्र जुन कुलमा हुन्छ उनीहरूका त 21 कुल तरेर जान्छन्। त्रिसप्तभि पिता पोत पितृभि सहते नग यत्साधोस्य गृहे जातो भवान् वै कुल पावनः। तिमी जस्ता पुत्र जसका घरमा उत्पन्न हुन्छ 21 कुल तरेर जान्छन्। तिम्रो बुबा नरक जानुभएको होइन, भगवानको धाम गइसक्नु भयो, किन पिर्लेको? यो त एउटा बहाना मात्रै हो, तार्नको लागि म आएको, तिमी भक्त हो मेरा भनेर भगवानले गला लगाउनु भयो। नृसिंह अवतार भगवानको, भक्तवत्सल भगवानको। हेर्नुहोस् त, प्रहलादजीलाई भगवानले वरदान दिनुभयो, अहिले केही राज्य गर्नु, पछि तिमी हुनेछौ भनेर सारा एक मन्वन्तरको अधिपति तिमी हुनेछौ भनेर भगवानले वरदान दिनुभयो। प्रहलादजीलाई त्यही गतिमा राखिदिनु भयो भगवानले। भक्तजन, अब यस पछाडि थोरै प्रसङ्ग अगाडि बढौँ। सप्तम स्कन्धमा प्राय गरेर यहाँ अब प्रहलादको पछाडि त्रिपुर दहनको पनि प्रसङ्ग आउँछ अनि वर्ण धर्मको पनि कुरो आउँछ। वर्ण धर्मको कुरोमा सारा कुराहरू त यही छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनिन्छ। ब्रह्म जानन्ति इति ब्राह्मण हो। अहिले भगवान पाउन खोज्नुहुन्छ त्यही ब्राह्मण हो। सारा कथाहरूबाटै हामीलाई यही ज्ञान मिल्छ। सनातन धर्मका केही लक्षणहरू छन्, त्यो पनि बताउनुभयो। सत्य बोल्नु, प्राणीमा दया गर्नु, तपस्या गर्नु, शौच आचारको ख्याल गर्नु, तितिक्षा रहनु, मनमा शान्ति लिनु, इन्द्रिय निग्रह गर्नु, नित्य स्वाध्याय गर्नु, सरल स्वभावको हुनु, भगवानको कृपा भएको सम्झिनु, सबैमा एक समान भाव राख्नु, आफूले सकेको सेवा गर्नु, यो सनातन धर्मका हाँगाहरू हुन्, जराहरू हुन्। आवश्यक कुरा मात्रै बोल्नु, आत्मचिन्तन बेला बखत गर्दै गर्नु, आफूसँग भएको वस्तु बाँडेर खानु, प्राणी मात्रमा दया गर्नु, यो सबै सनातन धर्मका लक्षणहरू हुन्। भगवानको कथामा श्रद्धा गर्नु, नाम सङ्कीर्तनमा रमाउनु, यो पनि सनातन धर्मकै, त्यो पनि गर्नु। बेला बखत पर्दाखेरि त्यो पनि गर्नुपर्छ। नाम सङ्कीर्तनमा रमाउनु, यो पनि कार्य गर्नु, भगवानलाई दण्डवत प्रणाम गर्नु, दास्य भाव राख्नु, यी सनातन धर्मका लक्षणहरू हुन्। अब कन्याहरूको पनि धर्मको वर्णन गर्नु। छोरी मान्छेले दुईटा कहिले पनि हात हल्लाउनु हुँदैन। अब भन्न नहुने भन्नै पर्यो, के गर्नु? दुईटा हात चाहिँ यताकाले हल्लाउँदा रहन्छन् उता काठमाडौँतिर। मैले अस्ति देखेको, यो दुईटा हात चाहिँ किन हल्लाएको अरे त भनेर भन्दाखेरि एकजना सन्त भन्नुहुन्थ्यो, दुईटा हात हल्लाउनुको कारण चाहिँ यो अरे, म माइतीसँग पनि मिल्दिनँ, घरमा पनि ठोक्छु भनेको अरे। भक्तवत्सल भगवानको हात गोडा हलाउनु त साह्रै नराम्रो पो त। अहिले अमेरिकाका क्यालिफोर्नियाका वैज्ञानिकहरूले भने जसले गोडा हलाउँछ भने त्यसलाई हृदयघात भयो भन्यो। तपाईँहरू अहिले त भोजन कुर्सीमा बसेर भोजन खानुहुन्छ, अब फेरि डाइनिङ टेबल फाल्ने पनि कुरो भएन, पलाँटी कसेर खानुहोस् होइन। तपाईँहरूले भोजन कि त पद्मासनमा बसेर भुइँमा बसेर खानुहोस्, किन भनेर भन्दा भोजन ग्रहण गर्ने बेलामा तपाईँको पाचन प्रणालीलाई सहजता हुँदैन, नाभिदेखि तलको जुन पाउको भाग सम्बन्ध विच्छेद हुन्छ। त्यसो भएको हुनाले जुन आहार पुग्नुपर्ने हो त्यो पूर्ण रूपमा यहाँ परिपूर्ण भइरहेको हुँदैन। पलाँटी बस्नुहोस्, मजाले ठ्याक्क भुइँमा बस्नुहोस्, त्यो छैन भने कुर्सीमै बस्नुहोस्। कुर्सीमै बसेर खाँदा पनि गोडा तल झारेर खानु खासै राम्रो मान्दैन, पलाँटी कसेर खानु राम्रो हो। भरे फेरि घरमा गएर भएभरका फालिदिनु होला र आउला नि कम्प्लेन गर्नु मलाई चाहिँ, यसले के भनेको यो सही कुरो स्वास्थ्यको लागि हो यो चाहिँ। यसरी कसै कसैको बानी हुन्छ बसिरहेको छ यत्तिकै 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 गोडा हलाइरह, त्यो पनि खास राम्रो, त्यो हृदयमा असर गर्छ, यहाँ धमनीहरूलाई असर गर्छ, त्यो खास राम्रो होइन। कुर्सीमै बस्नुहोस्, मैले कहीँ विरोध गर्दिनँ, यो अप्ठ्यारो पनि पार्दैन, सजिलो पनि नियमहरू छ, त्यो धैर्य गरेर बस्नुपर्ने हो। त्यही कुराहरू छन्। अनि नारीको धर्म भनेको के भन्दा नारीको धर्म भनेको श्रृङ्गार गर्नु, लालीमा कालीमा के के छ सबै लाउनु, जे जे छन् त्यो त लाउनु, किन भन्दा तर्साउने जस्तो भएर चाहिँ कहिले पनि नहिँड्नु। किन भन्दा नारीका दुईवटा स्वरूप हुन्छन्, एउटा लक्ष्मीको, एउटा ज्येष्ठाको। जुन घरमा ज्येष्ठाको स्वरूप आयो त्यो घरमा अन्न पानीको सह हुँदैन, जुन घरमा लक्ष्मीको आयो तपाईँको सह आयो भने त्यो घरमा आएदेखि नै त्यो घरमा अन्नको पनि सहयोग हुन्छ, पानीको पनि सह हुन्छ, हरेक चिजहरूको सह। यस्तो गर्ने। अनि त्यही भएर अगाडि भन्नुहुन्छ, आँखामा करुणा, वाणीमा मधुरता, हृदयमा ममता, हातमा कर्मणता, यी कुराहरू नहुनु श्रीमानको पनि धर्म हो। पत्नीसँग कहिले झुट व्यवहारहरू नगर्नु, आफूले कमाएका चिजहरू पत्नीलाई संरक्षण गर्नको लागि दिनु। स्नान तथा भक्ति इच्छा, छोरी मान्छेलाई स्वाभाविक गर्ने इच्छा हुन्छ, यसलाई मार्न लागेको छ, अब हाम्रो रक्षा गर्नुहोस् भन्दा भोले बाबाले भन्नुभयो पान त गर्छु, विवाह गरे पछाडि आदि अधिकार श्रीमतीको हुन्छ, मैले श्रीमतीलाई नसोधिकन कसरी यो विष खुवाउनु? राम्रो कुरो नराम्रो कुरो चाहिँ गर्नु परे पनि श्रीमतीसँग सल्लाह लिनु, नराम्रो त गर्दैन भयो, राम्रो सल्लाह, नराम्रो सल्लाह किन गर्नु? अब भोले बाबाले के भन्नुभयो त भन्दा म त यो विष खान्छु, तर मेरो अधिकार भनेको पार्वतीलाई पनि छ भनेर पार्वतीलाई बोलाउनु भयो। पार्वती भन्नुभयो, हजुर मलाई यो विष खान मन लागेको, यो विष अप्ठ्यारो अहिले छोड्नु। त्यसो भएको हुनाले के चाहियो? त्यसो भएको हुनाले अब अहिले यहाँनिर के थियो त भनेर भन्दा अब पार्वती देवताहरूलाई अप्ठ्यारो परेको छ अरे, अब विष पिउनु पर्ने भयो, के गर्यो भन्दा पार्वतीले ऊ पनि गरिनन् हु पनि गरिनन्, इसारा गरे यसो यसो गरे, हुन्छ पनि भन्दैनन् हुन्न पनि भनेनन्। के भनिन्? आशां प्राण परिसोन विधेयम अभयम हिमे एतवान हि प्रभुर अर्थो यदीन परिपालनम। दिनहरूको परिपालन गर्ने हजुर नै हुनुहुन्छ भनेर भनिदिनु भयो। यसरी हात थापिदिनु भयो। जति पनि विषहरू आए भगवान्ले पान गर्दै गर्दै घुटु घुटु पिउँदा पिउँदै कति अन्जुलीबाट झरो भुइँमा झर्ने बित्तिकै विषालु सर्प बिच्छीहरू भए। अनि कति भगवान्ले काण्ठमा लगेर राख्नुभयो घाँटीमा, भगवान्को घाँटी निलो भयो। मेरो भोले बाबाको एउटा नाम नीलकण्ठ भयो। नीलकण्ठ महादेवको पेटमा किन राख्नु भएन अरे थाहा छ? किन भन्दा भगवान बस्नु भएको छ। जिब्रोमा किन राख्नु भएन अरे थाहा छ? किनभने जिब्रोले भगवानको नाम लिनुपर्छ। यस्तो चिज खानु अरे यहाँभित्र भएका परमात्मालाई पनि असर नगरोस्, त्यसले पनि भगवानको नाम आओस्। शिवले यो शिक्षा दिनुभएको छ हामीलाई। हामी त जे भेट्यो त्यही बाङबुङ खाइदिइहाल्छ, हामीले यो सोच्दैन होइन, यसले असर के गर्छ, परिणाम के हुन्छ यो सोच्दैन। खाना त जन्मेको हो नि, भस्मीभूतस्य देवस्य पुनरागमनाय होइन, मरे पछाडि को आउँछ र फर्केर खाउँ न खाउँ भनेर खान्छ। त्यो खाएको चिजको परिणाम के हुन्छ त्यो पनि विचार। भोले बाबाले यो सन्देश दिनुहुन्छ, खाऊ खाना चाहिँ विषै पनि खाऊ, तर त्यो विष खाँदा पनि परमात्मालाई भित्र असर गर्छ भने, मुखमा भगवानको नाम बन्द हुन्छ भने त्यस्तो चिज नखाऊ। अहिले जुन चिजहरू खाएका छन् यहाँ पनि मान्छेको दया छैन, जिब्रोमा पनि परमात्माको नाम छ। राम राम राम, एकचोटि राधे राधे भन्ने साफै पो पार्छ त। बिहानै उठ्ने बित्तिकै बास्ने खान्छन्, अनि बिहान उठेदेखि बासेको छ बासेको छ। बिहान उठे जो खायो त्यही बिहानै उठ्ने बित्तिकै अनि बास्छ। भुइँ ट्र्याक्टर त खाँदै नखानु, त्यसले त साफै बनाउँछ। म नाम भन्दिनँ यो पवित्र त्यसले त झन् खोतरेको खोतरै गर्छ, भित्रभित्र सुरुङै हानेर लिएर जान्छ हौ। राम राम होइन, मानिसको छ अन्न आहार फलफुल सागपात अनि गोरस, ईश्वरले अनगिन्ती सृष्टि परिकार सृष्टि गर। राम्रो चिज खाउँ, शुद्ध पवित्र चिज खाउँ। अनि त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ भोले बाबाले यही भन्न खोज्नु भएको, खाउँ। भगवान्ले विष खानुभयो, हामीले खान सक्दैनौँ, तर भगवान्ले यो भन्नुहुन्छ यो आदर्श हो, यहाँ परमात्मा हुनुहुन्छ, यहाँ प्रभुको नाम लिनुपर्छ। कति प्रेमी हुनुहुन्छ। कथा सुन्नको लागि म कैलाशबाट कुम्भज ऋषिकामा जानुहुन्छ प्रयागमा, भोले बाबा आफै रामकथाको वक्ता हेर्नुहोस् न, नअगाउने क्या यस्तो भगवान्का चरित्र। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम, साधुहरूले त्यसैलाई नै भूषित गरिदिए। अब कतिवटा समुद्र मन्थनबाट रत्न भए भन्दा 14वटा रत्नहरू भए। अन्तिम कथा है, कतिवटा रत्न भए? 14वटा रत्नहरू भए। कामधेनु नाम गरेकी गाई निस्किन्। गाई कसले लाने भनेर छलछल्ला हुँदा ब्राह्मणहरूले हामीलाई दिनु न भने, किन भन्दा दुध पनि खान्छौँ, दही पनि मनपर्छ, घिउ पनि हामीलाई नै चाहिन्छ भने लैजा भनेर ब्राह्मणहरूलाई दिए। ब्राह्मणहरूलाई नै गाई प्रदान गरिदिनु भयो। अनि त्यस पछाडि फेरि समुद्र मन्थन भयो। अनि त्यस पछाडि उच्चैश्रवा घोडा निस्क्यो। दैत्यहरूले झगडा गरे, यो उच्चैश्रवा चाहिँ हामीलाई नै हुनुपर्छ भनेर भने, मानव त्यसैले गर्दा होला अमृतबाट वञ्चित भयो। किन? उच्च शब्दको अर्थ हो कीर्ति, श्रवको अर्थ हो सम्पत्ति। जसले धेरै सम्पत्ति पाउन खोज्छ ऊ अमृतबाट वञ्चित हुन्छ, उच्चैश्रवा भनेको। त्यसैले गर्दा अमृतदेखि वञ्चित भए। अनि जसको मन कीर्ति र सम्पत्तिमा फसेको छ भने त्यो भक्तिको फलरूपी अमृतबाट ऊ वञ्चित हुन्छ। फेरि मन्थन सुरु भयो, ऐरावत हात्ती निस्क्यो, इन्द्रले ल्यायो, देवताहरूको भागमा गयो त्यो। जसलाई हात्ती मिल्यो उसैले अमृत प्राप्त गर्यो। किन भन्दा लक्ष्मी कहाँ बस्नुहुन्छ त अमृत लिएर भन्दा, त्यसैले तपाईँहरूले घरमा जुन फोटा राख्नुहुन्छ नि, लक्ष्मीको फोटा राख्दाखेरि गजमात्र भन्छ, हिरण्यवर्ण्यम हरिणीम, हात्ती जहाँ भएको चिन्ह राख्नुभयो भने त्यो फोटो राम्रो, उल्लु भएको राम्रो होइन, लाटकोसेरो भएको राम्रो होइन। अहिले त सबैले जानिसक्नुभयो, लक्ष्मीको पूजा गर्दाखेरि के त कमलको फुल भएको या त गजेन्द्रले परबाट यसरी ट्याक्क उ गरेको त्यस्तो लक्ष्मीको फोटो। उल्लुको राख्नु हुँदैन अरे। किन भन्दा हाम्रो गुरुजीहरू भन्नुहुन्थ्यो, उल्लुले के गर्छ, दिउँसो आँखा देख्दैन, राति भयो आँखा देख्छ। त्यसैले उल्लुमा आएर जसको घरमा लक्ष्मी बस्नु भएको छ भने त्यो व्यक्तिहरूको स्वभाव पनि त्यस्तै हुन्छ, दिउँसो देख्दैनन् आँखामा, पुरै दृष्टिविहीन जस्तै हुन्छ। आँखा भएर पनि आँखा दिएर पनि किन अन्धो, आँखा भएर पनि उनीहरू अन्धो जस्तो हुन्छन्, केही हुँदैन, राति मात्रै उनीहरूलाई झन्झट हुन्छ। त्यसो भएको हुनाले उल्लुमा बसेकी लक्ष्मीको आराधना नगर्ने, गजमात्र हुन्छ, त्यसैले अमृत प्राप्ति हुन्छ। देवताको भागमा आयो। अनि त्यस पछाडि कौस्तुभ मणि निस्क्यो। अनि त्यस पछाडि भगवान्ले आफ्नो वक्षस्थलमा धारण गर्नुभयो, पारिजात निस्के, स्वर्गमा गए। त्यस पछाडि चारैतिरबाट चमचमाउँदै चमचमाउँदै सुन्दर रूप लिएर त्यस समुद्रको बीचबाट साक्षात् भगवती लक्ष्मी प्राकट्य हुनुभयो। लक्ष्मी माताको। अब लक्ष्मीलाई देखेर सबैजना तछाड र मछाड गर्न थाले। तर एउटा कुरो, लक्ष्मीलाई हामीले चाहेर हुँदैन, लक्ष्मीले हामीलाई चाहनुपर्छ। यो कुरो कहिल्यै नभुल्नु है हजुर हामीले। लक्ष्मीलाई हामीले चाहेर हुँदैन, लक्ष्मीले हामीलाई चाहनुपर्छ, अनि मात्रै लक्ष्मी आएर बस्नुहुन्छ। एउटा श्लोक छ, मैले झन्डै बिर्सेँ। एउटा श्लोक छ, लक्ष्मी कसको घरमा रहन्छन्, कहाँ खुसी रहनुहुन्छ, लक्ष्मी कहाँ बस्नुहुन्छ भन्दा यहाँ भनिएको छ लक्ष्मी त्यो घरमा बस्नुहुन्छ अरे, त्यो घरमा बस्नुहुन्न। कुन घरमा भन्दा यहाँ भन्नुहुन्छ साँझको समयमा घर नबढार्नु, अनि मलमूत्र परित्याग गरे पछाडि कहिले त्यसलाई हेर्नु हुँदैन। त्यस्तो हेर्ने बानी छ भने पनि लक्ष्मी माता कुपित हुनुहुन्छ। अनि जो यहाँ ब्रह्मा, इन्द्र, मार्कण्डेय, हिरण्यकश्यप सबै थिए, कोही सुता थिए, हिरण्यकश्यप पनि थियो, राक्षस थियो, बिहे गर्नु यसलाई पनि माला लाउनु भएन। शङ्कर पनि हुनुहुन्थ्यो, लाउनु भएन। इन्द्र पनि थिए, डरपोक थिए, लाउनु भएन। बृहस्पति शुक्राचार्य पनि थिए, यिनीहरू आसक्ति गर्थे धेरै, त्यसैले यिनलाई पनि ब्रह्मा कामासक्त थिए, परशुराम आमालाई वध गर्नुभएको थियो, मार्कण्डेय चिरञ्जीवी हुनुहुन्थ्यो, रूप राम्रो थिएन। त्यसो भएको हुनाले दुर्वासा, विशाह, सारा कुराहरूको यो हेर्दै हेर्दै लक्ष्मी माता सारा लाइनमा लागे। नारदजीले पनि विष्णु पुराणमा चाहिँ कथा आउँछ है, विष्णु यहाँ भागवतमा चाहिँ छैन, नारदजीले पनि सुन्नुभयो समुद्र मन्थनबाट स्त्री भइरहेछिन् अरे भन्दाखेरि उहाँलाई पनि बिहे गर्न इच्छा भएछ। अनि दौडिँदै जानुभएछ कहाँ? वैकुण्ठमा। भगवान् विष्णु भनेछन् तपाईँको टाउको मलाई सापट्टि दिन्न भने नारदजीले। भगवान्को माया किन दिनु पर्यो मेरो टाउको भनेर भन्दा बिहे गर्छु भने।
अनि आफ्नै टाउकोले बिहे गर्नु नि भनेर भन्दा होइन, अलि राम्रो टाउको छैन कि तपाईँको टाउकोमा म मैतालु पुर्याएर आएपछि त दिइहाल्छु नि भन्नु। मकैको घानो र अनुहार सापट्टि मात्र पाइन्छ। नारदले चाहिँ गएर भट्टै मागेको। त्यसो भएको हुनाले मलाई तपाईँको अनुहार दिनु न हौ, बिहे गर्छु ती कन्यासँग भनेर भन्दा अनि नारायणले भन्नुभयो म तिमीलाई मेरो रूप त दिन्छु, माग्न आइहाल्यो हुन्न भन्दिनँ, तर एउटा शर्त छ। बोले के? ऐना चाहिँ हेर्न पाउँदैन भन्नु। नारदले भने ल प्रभु के कुरो गर्नुभएको, हजुरको रूप पाउँदाखेरि कसैले अनुहार ऐना हेरिराख्नु पर्छ, ऐना किन हेर्नु तपाईँको रूप दिनुभयो भने, यति राम्रो विष्णुको रूप दिनुभयो भने सारा चराचर जगतका व्यक्तिहरू जोसँग थर्कायमान हुन्छन्, हजुरको रूप दिनुभयो भने किन ल मैले अनुहार दिएँ तिमीलाई जाऊ भनिदिनु भयो। नारदलाई अनुहार त दिनुभयो, ऐना हेर्ने शर्त थिएन, दौडिँदै आएर लाइनमा आएर बसेछ, पङ्क्तिमा आएर ए अरूलाई किन दुःख दिने, म अगाडि नै गएर बसिदिन्छु, लक्ष्मीले मलाई नि मन पराउँछिन् भनेर विष्णुको रूप लिएर आएको छु भनेर अगाडि आएर बसेको। अरूलाई त लक्ष्मीले हेर्नुभयो, नारदलाई त हेर्दा पनि हेर्नुभयो। अनुहार नै गति गराएको के गरे? नारदजीले भने लक्ष्मीले मलाई किन देखिनन्? अच्छा लाइनको पहिले बस्दा पनि मान्छेले झुक्किन्छन् भन्दै हो कि क्या, यो सुरुमै बसेर मैले गडबड गरेपछि क्या भनेर अलि पछाडिबाट घुसेर बिचमा गएर बसेछन्। फेरि बा मलाई फेरि माला लाग्छ कि भनेर फेरिबाट छेकेर गएर बिचमा गएर यसो गएर घाँटी तन्काउँछन्। लक्ष्मीले त अरूलाई त एकछिन हेर्नुहुन्छ, नारदलाई त हेर्दा पनि हेर्नु भएन, पालाक पुलुक पनि छैन। अब नारदजीलाई देखेर सबैजना हाँस्न थालेछन्। शिवका गणहरूले बहुत खिल्ली उडाइदिए अरे यतिखेर, रिस उठ्यो अरे नारदजीलाई। अनि हेर्दा हेर्दै लक्ष्मी गइन्, कसैलाई वरमाला लाइनन्, पीताम्बर ओढेर भगवान नारायण शयन गरिराख्नु भएको छ। त्यो शयनभरको माला समुद्र मन्थनबाट उत्पत्ति भएकी सिन्धुपुत्री लक्ष्मीले नारायणकै गलामा माला लगाइदिनु भयो। लक्ष्मी नारायण भगवानको ए विष्णु तिमीले धोका दिने मलाई, तिमीले मलाई कस्तो रूप देऊ, सबैले खिल्ली उडाइरहेका छन् भनेर दौडिँदै गएर इनारमा गएर यसरी गएर हेरेको त बाँदरको टाउको पो रहेछ। विष्णु तिमी धोकेबाज रहेछौ, बरु मेरो पहिलेकै टाउको ठिक थियो, त्यसैमा मेरो बिहे हुन्थ्यो होला। मलाई बाँदरको टाउको देखेर भुल्याएर तिमीले मैले चाहेकी लक्ष्मीसँग तिमीले बिहे गर्यौ, म तिमीलाई श्राप दिन्छु। एउटा सन्तको तिमीले अपराध गर्यौ, क्रोध आयो अरे क्या त्यहाँ कुवामा, म श्राप दिन्छु तिमीलाई, जुन बाँदरको टाउको देखेर तिमीले आज मलाई खिल्ली उडायौ नि, र जुन स्त्रीको लागि मलाई जति वियोग छ नि, तिमीले पनि अब तुरुन्तै रूप धारण गर्नु परोस्, तिमीलाई पनि स्त्रीको वियोग हो। अनि अर्को कुरो, त्यतिखेर स्त्रीको वियोग हुँदा गर्दाखेरि जुन मलाई यो बाँदरको टाउको दिएको थियो, किन बाँदरहरूले तिमीलाई सहायता गरून्, भक्तवत्सल भगवानको यही बाँदरहरूको सहायता गरौँ भनेर सन्त नारदजीले यति भनिदिनु भयो। नारायण लक्ष्मीलाई लिएर आउनुभयो। धन्य हो नारद, म के गरेर अवतार लिउँ जस्तो भएको थियो, कुनै बहाना नभएर अवतार लिन पाएको थिइनँ, बल्ल कुरो मिल्यो। अब सन्तको कृपा भयो मलाई, अब मेरो त्रेतायुगमा राम अवतार बनेर आउनेछु, सीता हरण हुनेछ, त्यतिखेर बाँदरले नि मलाई सहायता गर्नेछन्, यो त मैले चाहेकै होइन, यसैको लागि यो लीला हो भनेर भनिदिनु भयो। पछि त नारदलाई पश्चाताप पनि भयो, क्षमा मागे, तर भगवान विष्णुकै कारण थियो। त्यही भएर अब भोलि राम अवतार हुन्छ। नारायणलाई पनि त दिगदार लाग्यो अवस्था, अब त भयो नि त, अवतारको कुरो मिल्यो नि त। नारदजीले नि यो कुरो भन्दैपछि व्यवस्था मिल्यो, भगवान खुसी हुनुभयो। अब समुद्र मन्थनबाट अमृत निस्क्यो, दैत्यहरू वञ्चित भए, देवताहरूले अमृत पान गरे। देवताहरू अमृत पान गरे पछाडि गदगद भएर आए। यही प्रसङ्ग छ। दैत्यहरू गुरुको शरणमा गए। अब वामन अवतारको प्रसङ्ग चाहिँ भोलि मात्रै श्रवण गराउँछु, आज भ्याइन्न, समय त्यहाँ पुगेन। भक्तजन, म यहाँहरूलाई सबै प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै अध्याय पछि लिएर हामीले गइरहेका छौँ। र अब आज यही भयो, समुद्र मन्थनबाट 14वटा रत्नहरू निस्के, धन्वन्तरी भगवान अमृतको घडा लिएर पाउनुभयो। दैत्यहरूले पाएन, नपाएर पनि निराश भएनन् उनीहरू, अब गुरुको शरणमा छन्। अनि त्यतिखेर दैत्यहरूका राजा बलि आदेश दिनुहुन्छ र दैत्यहरू स्वर्गको सम्पत्ति फेरि उनीहरू अमृत नपाए पनि गुरुको आशीर्वाद र यज्ञको बलले गर्दाखेरि उनीहरू स्वर्गको सम्पत्तिमा गए, देवताहरू वञ्चित भए। अब भोलि वामन अवतारको क्रमलाई भोलि बिहान जोडेर अनि राम अवतारको प्रसङ्ग बिहान एकछिन जोडिन्छ, अनि कृष्ण जन्म महोत्सव पनि भोलि नै रहन्छ। हजुरहरू सबैजना चक्लेट मिठाईहरू लिएर हजुरहरू सबैजना भोलि भगवानको उत्सव छ, अरू दिनभन्दा पनि उत्सवको दिनमा सबैजना आउनुहोला। अब हामी सबै व्यस्त भएका छौँ, सहर छ दमक, कोही आउने कोही नआउने हुन्छ। समय मिलाएर भोलि सबैजना भगवानको उत्सवमा आउनुहोला। बालकृष्णको हामी दर्शन गर्नेछौँ र भोलिदेखि बाललीलाहरू श्रवण गर्नेछौँ कृष्णका। यी सारा प्रकरणमा भोलिदेखि हामी प्रवेश गर्नुपर्ने हुनाले श्रेष्ठ परिवारहरूले यो आयोजना गर्नुभएको यो भागवत रूपी ज्ञान गङ्गामा भोलि भगवानको उत्सवमा सबैजना सहभागी हुनुहोला भन्दै अब एउटा भजन श्रवण गरौँ अनि आरती गरेर बिदा होला।
बेलुका पनि 7 बजेबाट हजुरहरू सबैजना आइबक्सनु होला। भक्तवत्सल भगवानको
म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु नाम गाइने। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। हरि बोल श्री राधे राधे जय जय हो। जीवनको भक्ति उठे प्रभु शरण गर्ने, जीवनको भक्ति उठे प्रभु शरण गर्ने, राधे राधे नाम लिँदा मुक्ति पनि पाइने। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो पापी ठाउँमा, मलाई लैजाउन, मलाई लैजाउन, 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 मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा, कृष्ण मलाई लैजाउन वृन्दावन धामैमा।
भक्तवत्सल भगवानको अब आरतीमा सहभागी हौँ।
भगवत जीको आरती गाउँ,
नमः। गन्धपुष्पाणि समर्पयामि, नमस्करोमि।
पूजयामि क्षमस्व इति गणाधिपतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब ब्रह्मा विष्णु प्रजापतिको पूजा, ऋषिहरूको पूजा हुन्छ। अब तिमीले स्वाहा विष्णवे नमः, रुद्राय नमस्ते रुद्रमण्यभौतो कैथवे नमः, बाहुभ्यां तते नमः जाते रुद्र शिवा तनुरघोर पापकाशिनीति ब्रह्मा विष्णु प्रजापतये नमः। गन्धं चन्दनम् अक्षतां समर्पयामि। नाना नैवेद्यं फलं वस्त्रं द्रव्यं दक्षिणा द्रव्यं समर्पयामि। ब्रह्मा विष्णु प्रजापतये नमः। फुल लिएर हात जोडिदिनु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथमिति ब्रह्मा विष्णु प्रजापतये नमः। चढाइदिनु त्यो पनि ल्याएर या ऋषिलाई, कसका ऋषि छन्? ब्रह्मा विष्णु प्रजापतये भुव यत्कामास्ते जुहुमस्तन्नो अस्तु वै श्यामपतयोरेणामः इति सर्वतोम मण्डलदेवताभ्यो नमः। गन्धमक्षतां समर्पयामि। पञ्चोपचारं षोडशोपचारं पूजयामि नमस्करोमि। नाना नैवेद्यं फलं वस्त्रं द्रव्यं दक्षिणाद्रव्यं समर्पयामि इति श्री वाचस्पतये नमः। सर्वत्र मण्डलदेवताभ्यो नमः। लु लिएर आउनु होला त्यो पनि यो ठुलो पिरामाथि। ओम इति वाचस्पतये नमः। वास्तुपुरुषाय नमः। सर्वत्र मण्डलदेवताभ्यो नमो नमः। नमो भगवते शङ्करेषणाय च श्रीहरि शरणम् इति वाचस्पतये नमः। सर्वत्र मण्डलदेवताभ्यो नमो नमः। श्री परमात्मने नमः। ते नमः अधोदैले नमः। द्वारस्तम्भाय नमः। जयाय नमः। विजयाय नमः। गङ्गा यमुनाय नमः। पूर्व सन्ध्यां मध्यम सन्ध्यां पूर्व सन्ध्यां मध्यम सन्ध्यां वज्रभैरवताय नमः। त्वष्टाय नमः। विवस्वते नमः। गन्धं चन्दनम अक्षतां समर्पयामि। पश्चिमका द्वारमा पनि पूजा गरिदिनु। पश्चिम द्वार श्रीयै नमः। त्वष्टाय नमः। विवस्वते नमः। मेधाय नमः। सावित्रे नमः। गन्धं चन्दनम अक्षतां समर्पयामि। उत्तरद्वारे चण्ड प्रचण्डाय नमः। गन्धम अक्षतां समर्पयामि। त्वष्टाय नमः। विवस्वते नमः। भो श्री परमात्मने नमः। गन्धम अक्षतां समर्पयामि। प्रजापते नतदेताञ्जन रूपाणि विश्वरूपाणि परिता बभूव। यत्कामास्ते जुहुमस्तन्नो अस्तु वैगुं श्यामपतयोर्रामः। ल अब घुम्दै घुम्दै बाहिर गएर गेटमा पनि दुईटा घडा, गेटका घडामा अनि घरको छेउमा गरुडध्वजको लिङ्गो छ, हनुमानजीको लिङ्गा। हनुमान नमः। गङ्गा यमुनाय नमः। भो गङ्गाय नमः। यमुनाय नमः। गन्धम अक्षतं समर्पयामि। इदं विष्णुर्वि चक्रमे त्रेधानिदधे पदं समूढमस्य पादुं सुरे स्वाहा। इति मङ्गलध्वजाय नमः। गरुडध्वजाय नमः। गरुडध्वजको लिङ्गा ठुलो लिङ्गो छ घरको छेउमा, पूजा गरिदिनु। हनुमानजीको पनि पूजा। अतुलित बलधामं हेमशैलामदेहं धनुजवनु कृशानं ज्ञानिनामाति अग्रगण्यं सकल गुणनिधानं वानराणामधीशं रघुपति प्रिय भक्तं वातजात नमामि। मनोजव मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां हरेशे तुलसी फलानि भगवते नमो नमः। तुलसी दामोदराय नमः। ल अब आउनु होला भित्रै सबैजना घरका परिवारहरू। श्री परमात्मने नमः।
श्री परमात्मने नमः। ल अब त्यो दहीको तयारी छ, त्यो लिएर आउनु। ॐ श्री परमात्मने नमः। ल बसौँ सबैजना, तिलले पूजा गर्ने। अब बसेर पञ्चोपचार चढाउनु पहिलेबाट। अनि ॐ श्री परमात्मने नमः। ल है पूजा गरौँ अब बसेर। पहिलेबाट पञ्चोपचार नमः। क्षीरसागराय नमः, श्वेतदीपाय नमः, रत्नमण्डपाय नमः, कल्पवृक्षाय नमः, रत्नवेदिकाय नमः, धर्माय नमः, ज्ञानाय नमः, वैराग्याय नमः, ऐश्वर्याय नमः, सद्भाय नमः, रजसे नमः, तमसे नमः, परिमण्डलाय नमः, अर्कमण्डलाय नमः, शोभमण्डलाय नमः, विमलाय नमः, उत्कृष्णे नमः, ज्ञानाय नमः, क्रियाय नमः, योगाय नमः, प्रहे नमः, सद्भाय नमः, ईशानाय नमः, अनुग्रहाय नमः, सुदर्शनाय नमः, शङ्खाय नमः, गदाय नमः, खड्गाय नमः, इखमे नमः, धनुषे नमः, हलाय नमः, मुसलाय नमः, कौस्तुभानाय नमः, वनमालाय नमः, श्रीवत्साय नमः, नन्दाय नमः, सुनन्दाय नमः, गरुडाय नमः, प्रचण्डाय नमः, महाबलाय नमः, कुमुदमाय नमः, कुमुदलक्ष्मीनाथ समारम्भं नाथयामुनमाधमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। सुगन्धवल्ली शतपत्र जाते सुवर्ण चम्पा कपुलोद्भवानि गृहाण देवेर्समय पितानि प्रभु हरेशे तुलसी दलानि। भगवान श्री लक्ष्मी नारायणाभ्यां नमो नमः। चढाइदिनु ती एउटा फल राखिदिनु, यसो भेटी पैसाहरू राखिदिनु, जनै सुपारी पनि राखिदिनु। भगवान नारायणलाई यज्ञोपवीतं ताम्बूलं समर्पयामि, दक्षिणाद्रव्यं समर्पयामि, लक्ष्मी नारायणाभ्यां नमो नमः। पुष्पमाला, फुलको माला पनि छ भने ल्याएर अब लगाइदिनु, लिएर आउनु होला। इति श्री लक्ष्मी नारायणाभ्यां नमो नमः। ल त्यो चढाएको तिलहरू लिएर आउनु होला। यो ठुलो विशेष गरी भागवतको मुख्य अङ्ग लक्ष्मीनारायण भगवान, त्यही ल्याएर अर्पण गरिदिउँ। भगवते वासुदेवाय नमः। ॐ नमो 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 भगवते वासुदेवाय नमो नमः। वासुदेव भगवानको ल फुल लिएर हात जोडिदिनु भागवतजीलाई। शुक्लां ब्रह्म विचार सार परमा मध्यम जगति व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाण्यन्धकरपहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। चढाइदिनु, यसो भेटी पैसाहरू पनि राखिदिउँ, ल्याएर चढाइदिने भागवतजीलाई। अब भागवत पुराण पुरुषोत्तमाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। श्री हरि शरणम्। ल यहाँनिर अलिकति चढाइदिउँ भागवतजीलाई, अनि उतापट्टि पनि लैजानु होला। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। ल अब यसो घुमेर उहाँ चढाइदिनु ल। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। श्री हरि शरणम। ल एकटा परि चामल नरिवल फल अब त्यहाँनिर तयारी छ, त्यहाँ एउटा पैसा राखौँ। तव केशव संसार सागरे मग्नं दीनं वा करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धरं भवार्णव।
सप्ताह श्रवणं यज्ञं पवित्रं कुरु माधवः। इति श्री भागवत पुराण पुरुषोत्तमाय नमः। वाङ्मय मूर्तये नमः। लु लिएर आउनु होला, भागवतजीलाई श्रीफल अर्पण गरौँ। ल अब हामी शिवजीको पूजा गर्छौँ। बेलपत्र, सेतो पहेँलो फुल लिएर हात जोड्नु होला सबैजनाले। ओम श्री परमात्मने नमः। बेलपत्र उहाँ पर धेरै आएको रहेछ। ओम श्री परमात्मने नमः। पूजा हुँदैछ। दुधले, दहीले, घिउले, महले, अथ दुग्धधारा, दधिधारा, घृतधारा, मधुधारा स्नान्यं समर्पयामि। आसनं पाद्यमर्घ्यम् आचमनीयं पुनराचमनीयं पयपञ्चमिते सुखोदक स्नानं समर्पयामि। साम्ब सदा शिवाय नमः। नमस्ते रुद्रमन्यौ तोतैखवे नमः। बाहुभ्यां उदते नमः। ज्याते रुद्र शिवा तनुरघोरा पापकाशिनिः। ओम शिवजीका गणहरूको पनि पूजा गरिदिनु। नन्दी भृङ्गी नागराजाय नमः। भूत प्रेत पिशाचाय नमः। गन्धं चन्दनमक्षतां समर्पयामि। पार्षदाय नमः। गन्धं चन्दनमक्षतां समर्पयामि। पार्वती नन्दाय नमः। भूसिन्दूरं समर्पयामि। पार्वती नन्दाय नमः। गजाननाय नमः। गन्धं चन्दनमक्षतां समर्पयामि। पञ्चोपचारं षोडशोपचारं पूजयामि। नाना नैवेद्यं फल पैसा दक्षिणा द्रव्यं समर्पयामि। शिवाय नमः। ल हात जोडौँ सबैले फुल लिएर नामाक्षरी मन्त्र जप गरौँ। भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। शिव शंकर भगवान को, उमापति शिव शंकर भगवान को, पशुपतिनाथ भगवान को, हर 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 महादेव शम्भो। ल फुलहरू त्यही राखौँ, ल्याएर शिवजीलाई अब चढाइदिनु होला। ओम श्री साम्ब सदा शिवाय नमः। अब पितृका फोटाहरूमा हिजोको टीकालाई पुसौँ अनि आज नयाँ टीका लगाइदिनु होला। यता जानु, बाँसमा पूजा गरौँ। उहाँ ओम अक्षताले उहाँ पूजा गर्नु, चन्दनको टीका एकजनाले लाउँदा हुन्छ। ल पूजा गरिदिनु होला आफ्ना दिवंगत हुनुभएका पितृहरू हिमाल प्रसाद, झप्पट बहादुर, टेक कुमारी, अरू पनि जानेका नजानेका सबै पितृहरूको उद्धार होस्। भागवत महापुराण पुरुषोत्तम भगवानले समस्त पितृहरूको उद्धार भएर जाओस्। वैकुण्ठमा वास होस्, पितृहरूको वैकुण्ठ पद प्राप्त होस्। ल पूजा गरौँ। ओम पितृभ्यः नमामि सततं पितृमुक्ति हेतु, पादं नमामि सततं मातृमुक्ति हेतु। काश्यप गोत्रीय दिवंगत पितृगणहरूको उद्धार होस् भन्नुहोला। काश्यप गोत्रीय दिवंगत पितृगणहरूको, समस्त मातृगणहरूको, आफ्ना आफ्ना पितृगणहरूको। ल अब धुपबाती गरिदिनु होला अनि आउनु होला। पितृहरूलाई धुपबाती पनि गरिदिउँ। दिवंगत पितृभ्यो नमः। ल हजुरहरूले पनि पूजा गरेको पितृहरूलाई ल्याएर यसो चढाइदिँदा हुन्छ। ल धुपबाती गरिदिनु अनि फल नैवेद्यहरू पनि अर्पण गरौँ पितृलाई। ओम श्री हरि शरणम। त्यहाँ पराल छ, यसो धुपबाती अलिकति होसले गर्नु होला है, थोरै थोरै। जगदीश हरे नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। जगदीश हरे सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ प्रेम सुधा बरसाऊ शरण पर्यो हामी। ओम जय जगदीश प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, युगानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। जसले नित्य गरो दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरण। नमामि शङ्कर भजामि भोले बाबा, नमामि शङ्कर भजामि भोले बाबा। हर हर शङ्कर तव शरणं जय जय। हर हर शङ्कर शिव शरणं। ल आरती राख्नु होला अब। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ल यानिकानी गरिदिनु, अर्घ दिनु आरतीलाई। ल सबैको आरती राखौँ अब। घन्टीहरू बजाउँ, छोडिदिउँ अब। शङ्खहरू राख्नु होला। सबैले हातमा फुल लिने, अब पुष्पाञ्जली गरौँ। ओम जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये।